खरसाङको तीनधारे- महानदी समष्टी अन्तर्गत बाघमारा बस्तीमा धान रोपाईको कार्य सम्पन्न भयो। यस बाघमारा बस्तीमा वर्षेनी धान रोपाईको कार्य गरिन्छ। अहिले मानिसहरूले धान रोप्ने कार्य बिर्सन्दै गए पनि बाघमारा बस्तीमा वर्षेनी धान रोपाईको कार्य गरेर कृषि कार्यलाई निरन्तरता दिइरहेका छन्। बाघमारा बस्तीमा सबैभन्दा धेर धान खेती अम्बर लामाको खेतमा हुने गर्दछ अनि उनले आफ्नो बारीमा वर्षेनी खेतालाहरू बोलाएर धान रोप्ने कार्य गर्छन्। आज पनि बाघमारा बस्तीमा अम्बर लामाको खेतमा असारे गीतसितै धान रोपिएको छ। खरसाङ महकुमा अन्तर्गत केही स्थानहरूमा अहिले पनि धानको खेती गरिन्छ र तीमध्ये एउटा हो बाघमारा बस्ती। यहाँ अन्य धेरैको पनि खेतहरू छन् धान रोप्नलाई। यसपालि धान रोपाईमा केही ढिलाइ भएको छ तर यसपालि लगातार पानी परिरहेकोले भने कृषकहरूलाई केही फाइदा नै भएको छ पानीको सन्दर्भमा। खेतको मालिक आफै पनि असारे गीतको धुनसितै धान रोप्न खपिस छन्। उनी यसपालि असारे गीत गुनगुनाउँदै धान रोपाईको कार्यमा सबैलाई गोरेटोमा हौसला लगाइरहेको देखिएको छ।
हो तारे हो आजको हिलो माथि जाँदे माथि चढेर, जाँदे माथि चढेर खेल्दैछ मेरो दाजुभाइ। तारे रोपाई हाम्रो चेली बेटी हिलोमा नाच्दै खेल्दै धान रोप्दै असरे महिनामा मङ्सिर महिनामा पहेली र झैली, पहेली र झैली हिलो माथि खेल्दै आसारे रोपाई, आसारे रोपाई चेली बेटी हिलोमा खेल्दै खेल्दै नाच मेरो दाजुभाइ। अमर लामा हो मेरो नाम। यसरी नै बाघमारा बस्तीमा सधैँ दिन तपाईँहरू हामीले खेती किसान गर्नुपर्ने साल साली नै हो। योपालि 2021 को आज यसरी धान खेतमा आज मेरो रोपाइँ र यसरी नै दाजुभाइ दिदीबहिनीहरू सबैजना भेला भएर यसरी रोपाइँ गऱ्यौँ। अब आउँदो सालमा पनि मरिएन बाँचिएन भने यसरी नै खेती किसान गर्दै जानुपर्छ। हामी तपाईँले खेती किसान त हामीले गर्नैपर्छ नि, अघि पछि जे भए पनि। अब जे जसो हुन्छ हामीले खानापिनाको लागि त्यही अन्न पानी छ र त अब बाँचेको छौँ है। र अब हामी त के गर्नु सक्छ, अब उमेर पनि मेरो त अब 70 अब 71 वर्ष लागिसक्यो र पनि म भर्खरको जस्तो भएर हिँड्दैछु। अझै सबैले भन्छ मलाई 17-18 वर्ष नै हो, 17-18 वर्ष जस्तै भएर काम गर्नुपर्छ, हाँसी खुसी गरेर। अब नि असार 15 नगरेर यसपालि 20 गते, आज असार 20 गते हाम्रो त चैत वैशाख जेठ आज। कारण चाहिँ के भयो भने धानको बिउको यसोले अलिक प्रब्लम परेर धानको बिउले गर्दाखेरि आज हामीले अलिकति ढिलै धान भयो। त्यो त यहाँ मेरो त कति गर्नु, अब आजको दिनमा चाहिँ अब आज रोपाइँ हुन्छ मेरो त कमसेकम 25-30 मनको यहाँ छ आज। अब अझै छ तल, यहाँ मुनि गर्नु पर्दैछ, यो अन्त सुरत माथि मात्रै हो यो अलिकति। अब आज त झनै लगभग 50-60 मनको नै काम हुन्छ भनौँ। दिनमा यस्तै दुई एकर जस्तो चाहिँ अलि 2.5 एकर जस्तो चाहिँ काम हुन्छ होला आज। न त छ, अझै पनि गर्नुपर्ने त बाँकी नै छ। बाउसे आज 10-12 जना त बाउसे नै भइरहेछ, रोपार छ त्यति नै 12-14 जना जस्तो रोपार छ, 15-16सम्म होला रोपार। र यसरी नै आजको रोपार बाउसे हली गरेर 3 हल गोरु लगाएर आज यसरी खेती किसान आज उद्धार गर्नुपर्ने, उदाउनु पर्ने र आउनुपर्ने। आज मैले मात्र भएर होइन, सबैले नै यसरी खेती किसान गर्नुपर्ने। र आजको दिनमा आज 20 गते यो खेती हुँदैछ। होला 50-60 मन धान त अलिक ज्यादै पनि हुन्छ होला, 50-60 मन चाहिँ 80 मन जस्तो पनि हुन्छ होला। अब यो त आफै नै अब इष्टमित्रलाई दिनु पर्यो, बाँड्नु पर्यो, आफूले पनि खानु पर्यो। अब काम गरेर मात्रै भएन, इष्टमित्रलाई पनि दिनु पर्यो नि त। र यसले गर्दाखेरि बिचरा अब कतिलाई ल है हजुर यसले भाँचियो नि त, यो कोदाली भाँचिएर, यो अब कोदाली भाँचिएकोले गर्दा यी बिँड पो अलिक लगाउनु पर्यो भनेर नि। यसरी नै बाउसीहरू पनि हो, फेटा गुठेर कोही त्यो नेपाली टोपी लगाएर आज हामीले हेर्नुहोस् हिलोमा भए पनि यसरी नै मजाले हाँसी खुसी आजको दिनमा यसरी। आज पानी आएको दिन कति दिन भइसक्यो आज हाम्रो 19 दिन त पानी आयो है, तर आजको दिनमा हेर त कति मजाले उज्यालो भयो। आज 20 दिनमा चाहिँ यस्तो उज्यालो भइरहेको छ।